सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हस्, धन्यवाद, नमस्ते।
तपाईँ यस कार्यालयको प्रमुख हुनुहुन्छ सर। तपाईँ अहिले यहाँ रहेर काम गरिरहेको अवस्था पनि हो र यो आर्थिक वर्षको हामी अन्ततिर पनि आइपुगेका छौँ। प्रगति उपलब्धिहरू के गर्न सक्नु भएको छ, अहिले व्यस्तता केमा छ, यो अन्तिमतिर भनिदिनुहोस् न सर।
सर्वप्रथम त यो वार्षिक प्रगतिको बारेमा कुरा गर्नुभएको छ। यसमा कार्यालयको टिओआरसँग जोडिन्छ यो जुन प्रगतिहरू भनेर। विशेष गरी यो कार्यालयको दुईवटा कामहरू गर्छ। धेरै कामहरू यो कार्यालयको टिओआरभित्र पर्दैन। विशेष गरी स्थानीय पशुहरूको नस्ल सुधारको लागि, कृत्रिम गर्भाधान प्रजननको लागि राँगो साँडेहरूबाट जमेको बिरुवा उत्पादन गर्ने र राप्तीभन्दा पारी दाङभन्दा पश्चिमका जिल्लाहरूमा कृत्रिम गर्भाधान प्रजननको लागि सिमेन्ट तथा नाइट्रोजनहरू वितरण गर्ने यसको प्रमुख कामहरू हो। यो नै राष्ट्रिय पशु कार्यालयको मेन टिओआरभित्र पर्दछ। र अहिले हामीले वार्षिक लक्ष्यको हिसाबले हेर्ने हो भने जम्मा 50,000 डोज सिमेन्ट सङ्कलन गर्ने लक्ष्य थियो भने हामीले 1,18,000 डोज सिमेन्ट उत्पादन गरिसकेका छौँ। हामी लक्ष्यभन्दा धेरै अगाडि छौँ र वितरण पनि त्यही किसिमबाट हामीले लक्ष्यलाई पार गरिसकेका छौँ र यो आगामी वर्षमा यो लक्ष्य वृद्धि हुने क्रममा छ। मेन एउटा काम त्यो भयो। अर्को भनेको यो साबिकको दुईवटा कार्यालयहरू मिलेर यो एउटा राष्ट्रिय पशु कार्यालय नेपालगञ्ज भनेर भएको हो। साबिकमा सिमेन्टलाई वितरण गर्ने कार्यालयको रूपमै जुन रामलीला मैदानमा थियो नेपालगञ्जमा, र यो कार्यालय जुन गौघाटमा भएको कार्यालयहरू भनेको 2060 सालमा नै 2036 सालमा पशु विकास फार्मको रूपमा रह्यो र 60 सालमा गइसकेपछि यो चरन तथा घाँसेपाल विवृद्धि फार्म भनेर कार्यालय रह्यो र 2075 सालपछि मात्र यो राष्ट्रिय पशु कार्यालय भनेर दुईटै कार्यालय मर्ज भएर एउटा सिङ्गल कार्यालय बनेको हो। एउटा नस्ल सुधारको लागि काम गर्छ भने अर्को जई, बर्सिम, ट्युसेन्ट्री, भेजहरूको, डाले घाँसहरूको बिरुवाहरू उत्पादन गरेर, बिउहरू उत्पादन गरेर त्यो बिउहरूलाई वितरण गर्ने कामहरू गर्छ। मेन गरी यस कार्यालयको काम भनेको बिउ र भालेहरूको पनि बिउ, त्यही भएर बिउ वितरण गर्ने काम नै यस कार्यालयको मुख्य कामहरू हो र हामी त्यो लक्ष्य अनुसारको प्रगति पुगिसकेका छौँ। विशेष गरी त्यति धेरै व्यस्तता छैन, नियमित कामहरू भइरहेको छ र हामी लक्ष्यभन्दा अगाडि नै छौँ।
सर, तपाईँहरूको कार्यक्षेत्र कुन कुन जिल्ला, कहाँ कहाँ हेर्नुपर्ने र काम गर्ने क्रममा आइपरेका अप्ठ्यारा समस्या चुनौतीहरू तपाईँलाई के हुन्, के मान्नु भएको छ?
हामीले मुख्य हाम्रो कार्यक्षेत्र भनेको अहिले तीनवटा राष्ट्रिय पशुधन कार्यालय मार्फत नेपालमा कामहरू भइरहेको छ। त्यो अन्तर्गत हामीले सुदूरपश्चिमको 9 जिल्ला, यो कर्णाली प्रदेशको 9 जिल्ला र यो लुम्बिनीको 6 जिल्ला गरेर हामीले 24वटा जिल्लाहरूमा हामीले यो कामहरू गर्छौँ। विशेष गरी सिमेन्ट तथा तरल नाइट्रोजन वितरण गर्ने कामहरू गर्छौँ। र हाम्रो भनेको जस राप्ती भनेको पारीबाट पश्चिमसम्म भनेको दाङदेखि कैलाली कञ्चनपुरसम्मको जुन जहाँ तराई भेगहरू पर्छ, जहाँ कृत्रिम अवदान सेवा सञ्चालन हुन्छ, त्यहाँको हाम्रो कार्यक्षेत्र हो। र विशेष गरी माथिल्लो भेगमा जहाँ हिमाली भेगहरूमा छ, जहाँ कृत्रिम गर्भाधान गर्न सम्भव छैन, त्यस्तो अवस्थामा हाम्रो कार्यक्षेत्र पर्दैन, त्यहाँ प्राकृतिक अवदानहरू हुन्छ र प्राकृतिक अवदानको रूपमा पनि हामीले यस कार्यालयमा सुरुवात गरेका छौँ भने अब कृत्रिम अवदानको भनेको हाम्रो यस 24वटा जिल्लाभित्र पर्छ।
सर, तपाईँले भनिहाल्नुभयो वितरण पनि गर्छौँ भनेर, यो वितरण गर्दा केही फर्मालिटीहरू पुरा पनि गर्नुपर्छ होला होइन सर? प्रक्रिया पनि हुन्छ होला, कस्तो रहन्छ प्रक्रिया?
अब हाम्रो के छ भने दैनिक वितरण हुँदैन। अब हाम्रो कृत्रिम गर्भाधानकर्ताहरू हुन्छ प्रत्येक पालिकाहरूमा। प्रत्येक पालिकाहरूमा उहाँले किसानहरूको गाई भैँसी ऋतुकालमा आइसकेपछि वा भाले खोइसकेपछि प्राविधिकहरूलाई जुन सम्पर्क गर्नुहुन्छ, त्यो प्राविधिकहरूले हामीसँग माग गर्नुहुन्छ। विशेष गरी स्थानीय तह अथवा विज्ञ केन्द्रले पनि कहीँ कहीँ सहजीकरण गरेको रहेको छ। भनेपछि विज्ञ केन्द्रले सबै पालिकाहरूको मागहरूलाई कम्पाइल गर्छ र विज्ञ केन्द्र नै हामी कहाँ लिन आउँछ, सिमेन्ट नाइट्रोजन लिन आउँछ र हामीले उचित किसिमको जो नेपाल सरकारले तोकेको राजस्वको दर लिएर त्यो सिमेन्ट हामी यहाँबाट वितरण गर्छौँ भने यहाँ उत्पादन गरेको सिमेन्टहरू हामीले माग डिमान्ड बेसमा वितरण गर्ने गर्छौँ। वितरण यति नै हुनुपर्छ भन्ने छैन, माग बढी भयो भने बढी वितरण हुन्छ, माग कम भयो भने कम वितरण हुने हो। त्यसो भएको हुनाले डिमान्ड बेसमा हामीले वितरण गर्छौँ। र विशेष गरी अब हाम्रो साउनबाट हामी आफै नै जहाँ स्थानीय तहहरूलाई समस्या परेको छ हामी त्यहाँ नै हाम्रो आफ्नै साधनहरूबाट वितरण गर्ने कोसिस गरिरहेका छौँ। भनेपछि अहिलेसम्म जुन यस कार्यालयबाट सिमेन्ट तथा लिक्विड नाइट्रोजन प्रत्येक पालिकाहरूमा गएर वितरण भएको छैन, विज्ञान केन्द्रमा गएर वितरण भएको छैन भने उहाँहरू यहीँ लिन आउनुहुन्छ र यहीँबाट मात्र हामीले वितरण गरिरहेका छौँ भने अर्को वर्षबाट हामीले रुट बनाएर दाङ, सुर्खेत र कैलालीको रुटहरू बनाएर सम्बन्धित ठाउँहरूमा हामी गइसकेपछि त्यहाँ साथीहरू आउनुहुन्छ र त्यो एउटा पोइन्ट, निश्चित पोइन्ट तोकेर त्यो पोइन्टहरूबाट वितरण गर्न सहजीकरण हुन्छ। उहाँहरूलाई पनि यहीँ आउनु पर्दैन, हामीलाई पनि अलि बिचमा गइसकेपछि दुइटै कार्यालयहरूलाई सहजीकरण हुन्छ भनेर हामीले त्यो किसिमबाट वितरण पोइन्टहरू बनाएर वितरण गर्ने प्रयास गरिरहेका छौँ अर्को वर्षबाट भने। यो सुरुवात भएको सिमेन्ट सङ्कलन वा वितरण गर्ने कामहरू पहिला हुन्थ्यो भने सङ्कलन गर्ने कामहरू सुरुवात भएको जम्मा 2 वर्ष मात्र भयो। 2078 सालबाट मात्र हामीले यहाँ राँगोको र साँडेको वितरण के अरे सिमेन्ट सङ्कलन सुरु गर्दै गरेका थियौँ भने अब अहिलेको अवस्थामा हेर्नुहुन्छ भने जर्सी साँडे, होलस्टेनको साँडे, मुर्राको राँगो र बोयरको बोका गरी हामीले राँगो साँडे र बोकाको सिमेन्ट सङ्कलन गर्ने कामहरू यसबाट भइरहेको छ। र हामीले यो 2 वर्ष मात्र सिमेन्ट सङ्कलनको कार्य सुरुवात भएको थियो। त्योभन्दा पहिला हामीले पोखरा राष्ट्रिय पशु कार्यालय पोखराले सङ्कलन गरेको वीर्यलाई हामीले ल्याएर यहाँबाट एउटा वितरण केन्द्रको रूपमा मात्र कार्यालय थियो भने अहिले आफैले उत्पादन गर्न सुरुवात गरिरहेको पनि 2 वर्ष जति भयो।
सर, तपाईँले भन्नुभयो हामीले समन्वय सहकार्य स्थानीय तहसित पनि गर्छौँ, भेटनरी अस्पतालसित पनि गर्छौँ होइन सर? लगायत कुन कुन निकायसित तपाईँहरूले गर्नुपर्ने हुन्छ र त्यसको फाइदाहरू खास के रहेका छन्?
हामीले विशेष गरी हाम्रो जुन सेवाग्राही भनेको के हो भने प्राविधिक साथीहरू हो। यो टेक्निकल कार्यालयहरू भएको हुनाले हामीले के गर्छौँ भने प्राविधिकहरूलाई किसानको समस्या समाधान गर्ने प्राविधिकहरूले हो। अब प्राविधिकहरूले कृत्रिम गर्भाधानको लागि हामीसँग समन्वय गर्नुहुन्छ र हामीले उत्पादन गरेको उच्च नस्लको सिमेनहरू वितरण गर्छौँ र उहाँहरूलाई परेको समस्याहरू जस्तै तालिमहरू हुन्छ, टेक्निकल या कृत्रिम गर्भाधानको तालिम भन्छौँ, उहाँहरूको लागि सहजीकरणको लागि कार्यक्रमहरू हुन्छ अथवा किसानको गाईहरू बाँझोपन भयो, उल्टिरह्यो वा भाले खोजेन भने त्यस्तो अवस्थामा स्थानीय तहसँग कार्यक्रम हुन्छ र कार्यक्रममा हामीले बोलाउनुहुन्छ र हामी त्यहाँ गएर किसानलाई पनि किसानको गोठमै गएर सहजीकरण गर्छौँ। तर हामी डाइरेक्ट त्यसरी जाँदैनौँ, हामी स्थानीय तह वा विज्ञान केन्द्रको समन्वयमा उहाँहरू मार्फत हामी किसानकोमा गर्न पुग्छौँ। हाम्रो सेवाग्राही प्रत्यक्ष रूपमा सेवाग्राही भनेको कृत्रिम गर्भाधान गर्ने प्राविधिक साथीहरू मात्र हो।
तपाईँले भनिहाल्नुभयो तालिम दिन्छौँ भनेर, यो तालिमको उपलब्धिहरू खास के भएको पाउनुभयो तपाईँहरूले?
अब अहिले तालिमको हकमा भन्ने हो भने नेपालमा सबैभन्दा बढी डिमान्ड भएको तालिम नै कृत्रिम गर्भाधानको तालिम हो। अहिले तालिम दिने संस्थाहरू भनेको यो प्रत्येक प्रदेशमा तालिम केन्द्रहरू छ, प्रदेशी तालिम केन्द्रहरू र सङ्घीय निकायमा एउटा मात्र तालिम केन्द्र छ भने यो कृत्रिम गर्भाधानको तालिम सञ्चालन गर्नलाई राष्ट्रिय पशुपालन कार्यालयहरूलाई पनि गर्न सक्ने भनेर यो टिओआरमा लेखिएको हुनाले हामी मार्फत पनि यो तालिमहरू गराउँछौँ। हाम्रो आफ्नो कार्यक्रम तालिम गराउने लक्ष्य होइन, हामीले तालिम आफ्नो कार्यक्रम राख्दैनौँ। अरू विभिन्न एनजिओ आइएनजिओहरूको अथवा अरू तालिम केन्द्रहरूकोले हामीलाई टेक्निकल सपोर्ट दिन उहाँले रिक्वेस्ट गर्नुभयो भने हामीले उहाँहरूसँग मिलेर तालिम सञ्चालन गर्छौँ। विशेष गरी यो तालिम निकै डिमान्डेड हो। यो कृत्रिम गर्भाधानको तालिम नगरेसम्म किसानहरूको पशुमा कृत्रिम गर्भाधान गर्न पाइँदैन। त्यसो भएको हुनाले यो तालिम अनिवार्य हुनुपर्छ, तालिमको सर्टिफिकेट लिनुपर्छ र तालिमको लिइसकेपछि कृत्रिम गर्भाधान गर्नको निमित्त अनुमति पत्र लाइसेन्स भन्छौँ, त्यो लाइसेन्स लिनुपर्ने हुन्छ। त्यो लिनको निमित्त तालिम नलिई सम्भव हुँदैन र तालिमको लागि डिमान्ड बढी छ र प्राइभेट रूपमा पनि यो तालिम कहीँ कहीँ कुनै पनि आयोजनाहरूले सञ्चालन गरेको हुन्छ। त त्यस्तो अवस्थामा पैसा तिरेर पनि प्राइभेट साथीहरूले तालिम लिनुहुन्छ, तर सरकारी निकायबाट पैसा त लाग्दैन। तथापि यो तालिम एकदम डिमान्डेड भएको हुनाले तालिमको उपयोगिता धेरै छ। अब पहिला तालिम लिइसकेको साथीहरू जो जो हुनुहुन्छ उहाँहरूले कृत्रिम गर्भाधान गर्न छोड्नुभयो अथवा उहाँहरू बुढो हुनुभयो अथवा रिटायर भइसक्नुभयो अथवा उहाँहरू बितिसक्नुभयो, यो अवस्थामा नयाँ साथीहरूको लागि उहाँहरू ठाउँ लिनुपर्ने हुन्छ। यस्तो अवस्थामा तालिम अनिवार्य छ र डिमान्ड पनि हाई छ तालिमको।
सर, तपाईँहरूको प्रयोगशाला पनि रहेको छ होला होइन? प्रयोगशालामा के कस्ता कामहरू कार्यहरू हुन्छन् त्यो पनि स्पष्ट पारिदिनुहोस् न।
अब विशेष गरी हाम्रो प्रयोगशाला नै हो हाम्रो काम भनेको। यो प्रयोगशालामा के छ भने हामीले हप्ताको 2 दिन हुन्छ, हप्ताको 2 दिन सोमबार र बिहिबार हामी सिमेन्ट सङ्कलन गर्छौँ हामीसँग भएको राँगो साँडेहरू अथवा बोकाहरूबाट। त्यो दिनभन्दा अगाडि हामीले तयारी गर्छौँ, राँगो साँडेको पनि तयारी गर्छौँ र ल्याबमा पनि तयारी गर्छौँ। प्रत्येक इक्विपमेन्टहरू स्टेरिलाइजेसन गर्नेदेखि लिएर सरसफाइको कामहरू गर्छौँ। कलेक्सनको दिन हामी बिहान 4 बजेबाट सुरुवात गर्छौँ, ल्याबमा छिर्छौँ।
त्यसपछि 5 बजेबाट सिमेन्ट सङ्कलन गर्नको निमित्त प्रत्येक एनिमलहरूलाई हामीले कलेक्सन यार्डमा लान्छौँ। त्यसपछि करिब करिब 11 बजेसम्म हामीले सिमेन्ट सङ्कलन गर्छौँ। त्यसपछि त्यसलाई भित्र प्रशोधन गर्छौँ। त्यो सिमेन्ट सङ्कलन गरिएको सिमेन्टको एनालाइसिस गर्छौँ, कति शुक्रकीटहरू छ, कति कन्सन्ट्रेसन छ, कति मोर्टिलिटी छ, त्यो वितरण गर्न योग्य छ कि छैन भनेर हामीले चेक गर्छौँ। चेक गरिसकेपछि त्यसलाई फेरि सिलिङ फिलिङ प्रिन्टिङ गरेर त्यसलाई कुलिङमा राख्छौँ। कुलिङमा 4 घन्टासम्म राखिसकेपछि फेरि हामीले 1 बजेपछि फेरि हामी त्यसलाई के गर्छौँ भने फ्रिजिङ गर्छौँ, जमाउँछौँ। यसरी साँडे राँगो वा बोकाबाट सङ्कलन गरेको वीर्यलाई -196 डिग्री सेन्टिग्रेडको तरल नाइट्रोजनमा जमाएर राखिसकेपछि वर्षौँसम्म त्यो सिमेन्ट बिग्रिँदैन र वर्षौँसम्म त्यो सिमेन्ट प्रयोग गर्न सकिन्छ। त्यसो भएको हुनाले यो वर्ष कलेक्सन गरेको सिमेन्ट पनि हामीले अर्को वर्ष झन् अर्को वर्ष पनि दिन सकिन्छ। त्यसो भएको हुनाले त्यो सिमेन्ट बिग्रिने कुरो हुँदैन। विशेष गरी लिक्विड नाइट्रोजनमा डुब्नु पर्यो। त्यो भएको हुनाले हामीले सबै प्रोसेसिङका कामहरू कलेक्सनको दिन सक्नुपर्छ भने हामीले कलेक्सन गरेको भोलिपल्ट फेरि के गर्छौँ भने त्यसको पोस्ट अफ मोर्टिलिटी भन्छौँ, त्यो ठिक छ कि छैन भनेर हामीले फेरि फाइनल क्वालिटी कन्ट्रोल युनिटले चेक गर्छ। चेक गरिसकेपछि बल्ल ठिक छ भनिसकेपछि त्यसलाई हामीले स्टोरमा लान्छौँ। स्टोरमा लगिसकेपछि वितरण योग्य त्यो सिमेन्ट बन्छ र माग अनुसार हामीले सप्लाई गर्छौँ। त्यसो भएको हुनाले विशेष गरी प्रयोगशालामा 2 दिन सोमबार र बिहिबार कलेक्सन हुन्छ भने 2 दिन आइतबार र मङ्गलबार सरसफाइको काम हुन्छ, बुधबार र फेरि उसको पनि सरसफाइ र प्रिपेरेसन र क्वालिटी चेकको कामहरू हुन्छ। यसरी हाम्रो हप्तामा 2 दिन सोमबार र मङ्गलबार सिमेन्ट सङ्कलन गर्ने कामहरू नियमित रूपमा प्रयोगशालाबाट भइरहेको छ भने अरू प्रत्येक दिनहरूमा वितरणको त साथीहरूको डिमान्ड अनुसार प्रत्येक दिन वितरण कार्य भइरहेको छ।
सर, तपाईँ कार्यालय प्रमुख हुनुहुन्छ, सुशासन कायमका लागि भएका प्रयासहरू खास के हुन् त कार्यालयमा?
अब यस्तो छ, कार्यालयमा हामीले जुन विशेष गरी सुशासन तोकिएका सुशासनसँग सम्बन्धित कुराहरू हामीले सबभन्दा पहिला त धेरैजसो कुराहरू वेबसाइटमा अपलोड गरिरहेका छौँ। हामीले वेबसाइट अद्यावधिक गरिरहेका छौँ। हाम्रो 3-3 महिनामा सार्वजनिकरण गर्ने जुन प्रोएक्टिभ डिस्क्लोजर हुन्छ हामीले वेबसाइटमै पब्लिस गरेका छौँ र हामीले सम्बन्धित निकायहरूमा पनि त्यो पठाउँछौँ। र मासिक रूपमा जुन स्टाफहरू बैठक बस्ने, छलफलबाट र सामूहिक निर्णयबाट कुनै डिसिजनहरू लिने कामहरू हाम्रो नियमित रूपमा भइरहेको छ। हाम्रो यो सूचना अधिकारीको बन्दोबस्त गरिएको छ भने सबै किसिमको लगभगदेखि सबै किसिमको सुशासनसँग सम्बन्धित बुँदाहरू हामीले परिपालना गरेका छौँ। विशेष गरी हाम्रो जुन सेवाग्राहीहरू प्राविधिक साथीहरूले इमेल मार्फत, फोनहरू मार्फत पनि र हाम्रो सेवाग्राहीको लागि कृत्रिम अवदान अनुमति पत्र वितरण गर्नको निमित्त छुट्टै किसिमको हाम्रो जिमेलको आइडीहरू खोलेर उहाँहरूलाई छुट्टै किसिमको परामर्श दिइदिनको निमित्त सम्बन्धित व्यक्ति नै तोकेर कामहरू भइरहेको छ भने उहाँहरूले कुनै कुरा सोध्नुपर्ने छ भने इमेल र सम्बन्धित एकजना व्यक्ति तोकिएको छ, उहाँसँग कुरा गरेर उहाँको समस्याहरू उहाँले बुझ्नुहुन्छ। उहाँले समस्या समाधान गर्न सक्ने समस्या गर्नुहुन्छ भने, गर्न नसक्ने समस्या रहेछ भने त्यसको सामूहिक छलफलबाट अर्को निर्णय लिन्छौँ। र कतिपय कुराहरू हाम्रो लेभलबाट पनि सम्पन्न हुन नसक्ने वा कार्यान्वयन हुन नसक्ने चिजहरूलाई हामीले पशु विभागमा विभिन्न मिटिङहरूमा, नसुधारको केन्द्रीय समितिको बैठकहरूमा हामीले पेस गर्छौँ र त्यहाँबाट स्वीकृत गराएर अगाडि बढाउँछौँ।
सर, राज्यपक्षले कृषिमा राम्रै लगानी लगाएको हामीले पाउँछौँ, तर प्रतिफल जति आउनुपर्ने हो यो आउटपुटको कुरा अलि कम आयो भन्ने गुनासो पनि छ जनताको, किन होला?
अब यस्तो यो प्रतिफल कम आएको भन्नुभन्दा नि अब मैले मेरो सेक्टरको मात्र कुरा गर्छु। सबभन्दा प्रतिफल बढी आएको भनेको पशु प्रजननको हो। हेर्नुहोस्, अब अरू अरूको प्रत्यक्ष रूपमा देखिसकेको छ यो। जस्तै यो कार्यहरूलाई हेर्नुहुन्छ भने स्थानीय पशुहरूको सङ्ख्या अहिले घट्दैछ, स्थानीय पशुहरू उन्नत हुँदैछन् अथवा क्रस हुँदैछन्। यसो हुनाले पहिला जति दुध उत्पादन दिन्थ्यो एउटा गाई वा एउटा भैँसीले, अब अहिले त्यसको दुध निकै बढिसकेको छ। अब अहिले हामीले पनि इन्डियाबाट ल्याएका मुर्राहरू, इन्डियाबाट ल्याएका जर्सी र होल्स्टिनको साँडेहरूबाट सिमेन्ट सङ्कलन गरिरहेका छौँ र हामीले पनि जहाँ नेपालबाट जुन साँडेहरू लिएर आउँछौँ त्यो पनि पिपिआरएस हडहरूबाट, रजिस्टर फार्महरूबाट विदेशी बाउ र नेपाली आमाबाट जन्मेका टप मदरका छोराहरूलाई हामीले लिएर आएका छौँ। यो अर्थमा हामी केमा ढुक्क छौँ भने यसरी यी साँडेहरूबाट राँगोहरूबाट सङ्कलन गरिएको वीर्य प्रयोग गर्ने हो भने त्यसको सन्तति F1मा पक्कै पनि आमाको भन्दा दुध उत्पादन वृद्धि हुनेछ र वृद्धि पनि भइरहेको छ। र यो जुन पशु विभागको मन्त्रालयको अरू डेटाहरूको र प्राइभेट सेक्टरहरूको डेटाहरूलाई पनि हेर्नुहुन्छ भने दुधको आत्मनिर्भरताको बढ्दैछ। दुध र फुल मासु जुन भन्छौँ हामीले, विशेष गरी हामी दुधमा काम गर्ने भएको हुनाले दुधको डिमान्ड पनि बढिरहेको छ भन्ने त्यही किसिमको उत्पादन पनि भएको छ। त्यसो भएको हुनाले यो लगानी अनुसारको प्रतिफल नभएको त्यस्तो होइन, जस यो पशु प्रजननमा प्रतिफल देखिएको अवस्था छ जस्तो लाग्छ मलाई।
अन्तमा यो भनिदिनु सर, जहिलेसम्म तपाईँ यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ र अन्य कुन कुन कुरा तपाईँहरूलाई अब थप भइदिए अझ राम्रो तरिकाले काम गर्न सकिन्थ्यो होला?
अब यस्तो छ, म यस कार्यालयमा कार्यालय प्रमुखको रूपमा आएको मेरो 3 महिना करिब करिब भयो। योभन्दा पहिला म राष्ट्रिय पशु कार्यालय पोखरामा नै कार्यरत थिएँ। म पशु प्रजननको क्षेत्रमा करिब 14 वर्षसम्म यही पशु प्रजननको क्षेत्रमा मात्र काम गरेँ। म अरू कुनै फिल्डमा पनि काम गरेको छैन। मेरो सरुवा पनि 15 वर्षसम्म यही अन्तर्गतै कार्यालयमा भएको हुनाले मलाई पशु प्रजननको कामहरूमा अलि बढी ज्ञान पनि भएको हुनाले पशु विभागले मलाई यो कार्यालयमा चुज गरेर पठाउनु भएको छ। विशेष गरी मैले 3 महिनाको अवधिमा बुझेको अनुसार गर्ने भने के छ भने विशेष गरी हामीले गोठ र पशु व्यवस्थापनलाई पनि हाम्रो कार्यालयमा जोड दिनुपर्छ जस्तो लाग्छ। अब प्रयोगशालामा क्वालिटी वृद्धि गर्ने हो त्यो हाम्रो क्वालिटी मेन्टेन भइसकेको छ, त्यसको लागि खासै त्यस्तो ठुलो बजेटहरूको आवश्यकता पर्दैन। विशेष गरी हाम्रो गोठको जुन संरचना छ त्यो अलि पहिला बनेको हुनाले अलि जीर्ण छ, त्यसलाई मर्मत गर्नुपर्ने र त्यसलाई थोरै बजेटको अभाव हुने देखिन्छ भने अरूमा त्यस्तो किसिमको समस्या छैन। विशेष गरी यो लिक्विड नाइट्रोजनको उसमा डिमान्ड बढ्ने क्रममा छ। प्रत्येक पालिकाहरूमा इन्सिडेन्टहरू साथीहरू बढ्दै हुनुहुन्छ, तालिम लिएका साथीहरू बढ्दै हुनुहुन्छ भने यो लिक्विड नाइट्रोजन स्टोर गरेर राख्न सकिँदैन। यो उड्ने चिजहरू भएको हुनाले प्रत्येक रेफ्रीमा प्रत्येक 5-5 दिनमा फेरिरहनु पर्ने हुन्छ। यो अर्थमा हेर्ने हो भने लिक्विड नाइट्रोजनको डिमान्ड अलि बढी भएको हुनाले लिक्विड नाइट्रोजनको आपूर्ति गर्नलाई थप बजेटहरू आवश्यक पर्छ जस्तो मलाई लाग्छ। अब अरू भनेको त्यस्तो किसिमको समस्या छैन, बिस्तारै समस्या समाधान हुँदै गएका छन् भने जे होस् हाम्रो आफ्नो टिओआर अन्तर्गत हामी क्लियर छौँ। अब आवश्यक सल्लाह सुझावहरूको लागि त योभन्दा अग्रणी संस्था छ पोखरा, राष्ट्रिय पशु कार्यालय पोखरा छ, जुन विगत 58 वर्षदेखि के अरे 58 सालदेखि नै सुरुवात गरेर काम गरिरहेको अवस्था छ भने त्योभन्दा माथि हाम्रो पशु सेवा विभाग छ। कुनै पनि कामहरू सुझाव लिन पर्यो भने, समन्वय गर्नु पर्यो भने वा कुनै आदेशहरूको लागि हामीले पशु विभागमा रिक्वेस्ट गर्छौँ र त्यहाँबाट आएको निर्देशनअनुसार नै हामी अगाडि बढ्ने भएको हुनाले त्यस्तो किसिमको समस्या पर्छ जस्तो मलाई लाग्दैन।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद।